ठाउँ राखेको छु 53 लाखको। त्यो कतिजना आँट्छ भने 4, 5, 15 पत्ता राखेको छु। त्यो पत्ता तपाईँहरूको नाम त्यो सरर लेखेर नाम, स्वर्गवासी, त्यहाँदेखि ठेगाना, त्यस पछाडि चाहिँ तपाईँको कति पैसा कुन दाताले दिएको। धन्यवाद छ दाजुलाई। यसै गरी फेरि आउनु भएको छ हाम्रो गुरु दाई सम्मानित दीर्घराज राई आउनु भएको छ। उहाँ पनि युके जानलाई छिटो छिटो हतार छ।
होइन, दाता चाहिँ दीर्घराज,
ए सरी, दाता चाहिँ दीर्घराज है, तपाईँ चाहिँ हिमाल शेर होइन हजुर?
दीर्घराज एन्ड
हिमाल शेरज्यू आउनु भएको छ मार्फत भन्नु खोजेको, कता पो कुरो पुगेछ, सरी।
टुबाम्फे आमा रञ्जना राई, तुम्बा हाम्फे भोजपुर बासीकोट हाल युके। उहाँहरूले जम्मा अस्ति यो किराँत राई एउटा ग्रेटर रसकोट पारम्भिक कमिटी युकेबाटै भित्रै हो यो चाहिँ जम्मा अस्तिसँग चाहिँ 54,05,400।
पुनः आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यहाँनिर ग्रिन टीमा आइसकेको छु र ग्रिन टीमा चाहिँ आज डोनेसन को वाचन हुन गइरहेको छ भने हाम्रो दत्त मामा आइसक्नु भएको छ र आज कहाँबाट कति डोनेसन आयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु र दत्त मामाले चाहिँ अब वाचन गर्दै हुनुहुन्छ, कसले कति सहयोग गर्दै हुनुहुन्छ र सुम्निमा पारुवाङको लागि हुनसक्छ। ल हेरौँ है त मामाले के भन्नुहुँदो रहेछ, के वाचन गर्नुहुँदो रहेछ र दाताहरू पनि हामीले देख्न सकिन्छ। र ल हेरौँ है त।
उता धनकुटाबाट आउनु भएको है।
ठिक छ, ठिक छ हजुर, नमस्कार।
यहाँ हाम्रो गुरुजी आउनु भएको छ युकेबाट र यता दाजु आउनु भएको छ। उहाँ पनि पहिले बिएमसी नआइकन धेरै धेरै भूमिका खेलेर हिँड्नु भएको दाजु। उहाँले पनि मार्फतबाट, उहाँको नाम चाहिँ इन्द्रबहादुर राई हो, उहाँको मार्फतबाट चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ सहयोग लिएर आउनु भएको छ। र सम्पूर्ण यहाँ उपस्थित मिडियाकर्मीज्यूहरू, झनै झनै ढिलो भएर हाम्रो उमा भान्जीलाई पनि कुदाएर लुगा पनि आर्मीभन्दा छिटो कुदाएर लिएर आएको मैले। धन्यवाद उमा भान्जीलाई पनि।
हो, ल त्यो देखाइदिनुहोस् तपाईँले।
तपाईँबाट पनि अलिअलि कथाहरू भनेर म यो कथाको वस्तु अगाडि बढाउँदैछौँ। अहिले यो बर्खाको सिजन मौसम चाहिँ अलिक छिटो आएको हुनाले धेरै धानमा समस्या आइलागेको हुनाले हाम्रो मेयर साहबको उपस्थित यहाँदेखि कठिनाइ भएको हुँदा सम्पूर्ण मिडियावासीहरूलाई म के भन्न चाहन्छु भने यो कठिनाइलाई बुझिदिएर हामी जस्तो मेयर साहब नभए तापनि हामी त्यस्तै नै काम गर्ने मान्छे हो। कुनै पनि हामीमा डाउटफुल हुँदैन। म के अरे कुनै पनि पैसा आउँछ, म रात निन्द्रा लाग्दैन, त्यो पैसा मैले ब्याङ्कमा नहालिन्जेलसम्म म बोल्दिनँ। एकदममा हिजो पनि एउटा चेक आएको थियो, धन्न चेक पास भयो, नभएदेखि फेरि आज ब्याङ्क कुद्नुपर्छ। तर चेक पास भएर त्यो पैसा पसिसक्यो, त्यो पैसा पसिसक्यो, त्यो पैसा चाहिँ युकेबाट आएको हो। त्यसै सन्दर्भमा आज यहाँ सुम्निमा पाराङमा आउनु भएको छ, उपस्थितहरू हुनुभएको छ। यसमा सबभन्दा पहिले हाम्रै गुरुजीको म वाचन गर्न चाहन्छु। सबैलाई सेवारो।
हजुर।
उहाँ चाहिँ इन्द्रबहादुर राई हुनुहुन्छ, मार्फत लिएर आउनु भएको छ। दाता हुनुहुन्छ। दाताहरू चाहिँ यस्तो तरिकाको छ, टक्का परिवार भनेर सम्बोधन छ। जन्मस्थान भोजपुर, अरुण गाउँपालिका, जोगीटार, हाल धरान, इटरी, काठमाडौँ अनि लगायत युके। र उहाँहरूको नाम यो छ, सहयोगी दाताहरूको नाम रामकृष्ण टक्का राई, इटरी 5, हाल युके 50,000। शिवराज टक्का राई, काठमाडौँ बानेश्वर 50,000। रमेश टक्का राई, काठमाडौँ न्यू बानेश्वरबाट 50,000। र नेत्र टक्का राई, धरान 16 पुण्यमार्ग युकेबाट 50,000 गरी जम्मा उहाँहरूले 2 लाख गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुम्निमा पारुहाङ पारोहाङ मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सुम्निमा पारोहाङले यहाँहरूलाई सुख शान्ति स्वास्थ्य समृद्धि दीर्घायु शक्ति सबै प्रदान गरून्। तर के भने 40 वर्ष मात्रै बुद्धि नपलाओस्, अहिले चाहिँ भनौँ भने छिट्टै बुद्धि पलाओस् भन्दै फेरि सेवारो पनि गर्न चाहन्छु। धन्यवाद छ दाजुलाई। यसै गरी फेरि आउनु भएको छ हाम्रो गुरु दाई सम्मानित तीर्थराज राई आउनु भएको छ। उहाँ पनि युके जानलाई छिटो छिटो हतार छ।
होइन, दाता चाहिँ दीर्घराज,
ए सरी, दाता चाहिँ दीर्घराज है, तपाईँ चाहिँ हिमाल शेर होइन हजुर?
दीर्घराज
हिमाल शेरज्यू आउनु भएको छ मार्फत भन्नु खोजेको, कता पो कुरो पुगेछ, सरी। हिमाल शेर राई हुनुहुन्छ, उहाँ मार्फतबाट आएको सुम्निमा पारोहाङको लागि दाता तीर्थराज राई र श्रीमती कोपिला राई खोटाङ बुइपा हाल फोक्सटन युके बाट 1,10,000 गर्नुभएको छ। यो चाहिँ धरान समाज युकेमा मेरोले प्रतिबद्ध मेयरसँग जाँदाखेरि उहाँहरूको प्रतिबद्धता अनुसार आएको छ। जम्मा रु फेरि पनि भन्छु 1,10,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सुम्निमा पारोहाङ मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सुम्निमा पारोहाङले सदा यहाँहरूलाई सुख शान्ति स्वास्थ्य समृद्धि दीर्घ र शक्ति सदैव प्रदान गरोस् भनेर भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मेरो पालो एक मिनटमा सकिहालौँ यो हो।
म दिन्छु, म अहिले बोल्नु दिन्छु।
Thank you. उहाँमा चाहिँ
यसै क्रममा यहाँ चाहिँ हाम्रो किराँत यायोखा ग्रेटर युके ग्रेटर रोस्मो प्रारम्भिक कमिटीबाट चाहिँ आएको छ।
ग्रेटर मगर
त्यो चाहिँ अलिकति हाम्रो समला बहिनीले चाहिँ वाचन गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। यसमा यो जति पनि छ होइन, त्यसलाई चाहिँ समेटेर बोल्दिनँ, कोही आफूलाई लागेको जिज्ञासा पनि बोल्दिनँ, विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। यो चाहिँ खड्का किराँत राई एउटा ग्रेटर रसमोर प्रारम्भिक कमिटी युकेबाट चाहिँ अस्ति वैशाख 21 गते
अलि साह्रो बोल।
53,45,458, 53,000 ए 53,45,458 अनि 52 पैसा चाहिँ अस्ति वैशाख 21 गते चाहिँ खड्का बहादुर अध्यक्षज्यूले बुझाउनु भएको थियो।
अर्को मामा मामा
अनि त्यसपछि फेरि त्यही भित्र नै अहिले पैसा पठाइदिनु भएको छ। टुबाम्फे आमा रञ्जना राई तुम्बा हाम्फे भोजपुर बासीकोट हाल युके। उहाँहरूले जम्मा अस्ति यो किराँत राई एउटा ग्रेटर रसमोर प्रारम्भिक कमिटी युकेबाटै भित्रै हो यो चाहिँ जम्मा अस्तिसँग चाहिँ
5000।
54,05,458 अनि 54 पैसा जम्मा भयो है। उहाँहरूले चाहिँ पठाइदिनु भएको छ। उहाँ हाम्रो किराँत राई या एउटा ग्रेटर रसमोर प्रारम्भिक कमिटी उहाँहरूलाई मुरी मुरी धन्यवाद होइन। यो चाहिँ एकै ठाउँ शिलालेखमा उहाँहरूको राख्नुपर्ने छ। अनि फेरि फेरि उहाँले एकमुष्ट भयो, यो चाहिँ 60,000 दिइहाल्नु भएछ अरे। अब चाहिँ एकमुष्ट भएर एकमुष्ट पैसा उठाउनु भएर चाहिँ पठाइदिनुहुन्छ अरे भन्नु, त्यो चाहिँ मलाई हो कि सायद होइन। यहाँ चाहिँ सबै कुरा जिम्मेवारी जति छौँ हामी जिम्मेवारीपूर्वक गर्नुपर्छ, म चाहिँ त्यही भन्न चाहन्छु। अनि अस्ति हाम्रो अध्यक्ष के अरे 17 गते हाम्रो साकेलामा चाहिँ स्टेजमा चाहिँ उहाँ चन्द्रबहादुर दाईको नाम चन्द्रबहादुर के पो दाजु सचिव बोल्नु भएको थियो। उहाँलाई स्पष्ट थाहा थिएन त कति कुरा। अनि अघि दाई पनि आउनु भएर कुरा भयो। अब कुरा चाहिँ स्पष्टै गर्नुपर्छ, म चाहिँ भन्छु होइन। उहाँलाई पनि त्यति थाहा जानकारी थिएन छ। अनि अहिले भेट भएर कुराहरू पनि क्लियर भएको छ। उहाँले चाहिँ अस्ति 27 लाख भन्नुभएको थियो त्यहाँभित्र। अनि तर 27 लाखमा उहाँले चाहिँ त्यहीँ थपेर ग्रेटर रसमोर प्रारम्भिक कमिटीबाट चाहिँ युकेबाट चाहिँ जम्मा चाहिँ 53,45,458 चाहिँ हो। उहाँले जानकारी राम्रो भएन छ र 27 लाख मात्रै भन्नुभएको थियो। उहाँले अघि त्यही भएर हाम्रो कुरा पनि भयो, क्षमा पनि माग्नु भएको छ उहाँ दाइलाई। म चाहिँ मेरो कुरा क्लियरै गर्ने मान्छे हो होइन। यो चाहिँ किनभने हामीले क्लियर गर्नुपर्छ कि अब हामी मेन भनेको घरको सामपाङ मेयर साहब नै जाने हो नि त।
पछि हामी मुनि जति चाहिँ हामीले विश्वास गरेर पठाउनु भएको हुन्छ पैसा, त्यो चाहिँ हामीले यहाँ एकदम दाताहरूको पैसा चाहिँ क्लियरै गर्नुपर्छ। म चाहिँ गलतलाई गलत सहीलाई सही भन्ने नै हो। अनि अघि दाइ आउनु भएर पनि मिडियामै भए पनि म माफ माग्छु भन्नुभएको थियो, तर हुँदैन दाइ ठिकै छ भने। अनि उहाँले पनि अलिक थाहा थिएन छ, त्यही भएर उता राजेन्द्र दाजुले पनि म हिजो फोन गरेर भने, दाजु गलत बोल्नु भएको छ उहाँ दाइ, स्पष्ट कुरा बोल्नु भएन भनेर चाहिँ कुरा क्लियर गरेँ होइन दाइ। अनि आज उहाँ दाइले पनि क्लियर गर्नुभयो। तर जम्मा चाहिँ के है, किराँत राई ययोखा ग्रेटर रसमोर प्रारम्भिक कमिटीबाट चाहिँ जम्मा अहिले चाहिँ कति भयो भने 54,05,458 जम्मा भएको छ। यो त मिडिया मार्फत उहाँले हेर्नुहुन्छ होला र उहाँलाई धेरै धेरै धन्यवाद भन्दै यहाँ दाजुले पैसा दिएँ 60,000।
के विषयमा हो? के विषयमा हो त?
हजुर ल है, म लिइसकेँ है, यो धेरै ठुलो बोलेको ल दाजु।
म यसमा अलिकति कमला बहिनीलाई म के भन्न चाहन्छु भने सायद कति कुराहरू टुटीफुटी हुनसक्छ, नबुझ्न सक्छ, तर खास यसको अर्थ चाहिँ के हामीले बुझ्यौँ भने, निष्कर्ष निकाल्यो भने 27,000 बोल कबल रहेछ, 27 लाख बोल कबल रहेछ, तर त्योभन्दा बेसी उठेको भन्नेमा मात्र हो, अरू बाँकी त्यति नराम्रो त छैन। तर क्लियरेसन कति अब होइन, के अरे उसमा क्लियरेसन नहुँदाखेरि चाहिँ क्लियरेसन भयो। यसमा कति पनि नहिचकिचाइकन तपाईँहरूले यो पठाउने गर्नुहोस्। अनि अर्को कुरो के छ भने यो किराँत राई ययोखा ग्रेटर रस्मो कार्य समिति अथवा प्रारम्भिक कमिटीलाई चाहिँ म के भन्न चाहन्छु भने धन्यवाद। तपाईँहरूले 54,05,458 रुपियाँ 52 पैसा पठाइसक्नुभयो। अब अहिले त्यो चाहिँ 60,000 हालेपछि यो कम्प्लिट ब्याङ्कमा गइसक्छ। तर म यहाँ के भन्छु भने त्यो तपाईँहरूको त्यो जुन पितृहरूको नामहरू जति सक्दो छिटो राखिदिनु होला। मैले त्यो मेरो त्यो जुन शिलालेख र क्यासबुकमा चाहिँ खाली ठाउँ राखेको छु 53 लाखको, त्यो कतिजना आँट्छ भने 4, 5, 15 पत्ता राखेको छु। त्यो पछि तपाईँहरूको नाम त्यो सर लेखेर नाम, स्वर्गवासी, त्यहाँदेखि ठेगाना, त्यस पछाडि चाहिँ तपाईँको कति पैसा कुन दाताले दिएको भनेर मैले चाहिँ पक्का खुलाउनु पर्छ। यो नखुलाइ भोलि मैले कुरै खान्छु। र तपाईँहरूले त्यो जति जति पैसा दिएको छ त्यसको चाहिँ कति यति पैसा भनेर चाहिँ खुलाउनु पर्यो। पछि यो के अरे शिलालेखमा पनि यस्तै खालको पन्ना जस्तै हुन्छ, यस्तै खालको पन्नामा तपाईँहरूको सिरियल्टीमा नाम निस्किनेछ। पछि तपाईँहरूलाई हेर्नु सजिलो चाहिँ नाम कबाट कको लाइन, खबाट खको लाइन, गबाट गको लाइन गरेर भने चाहिँ पछि त्यो सजिलो हुन्छ जस्तो लाग्छ। र त्यसरी नै पछि हामी शिलामा राख्नेछौँ। र त्यो तपाईँहरूको एड्रेस प्लस के अरे नामहरू नछुट्योस्। अनि अर्को कुरो त्यो दत्त कुमार लेख्नुमा न सत्त कुमार भयो भने अलिक नराम्रो होला, त्यो पनि खुलाइदिएर तपाईँहरूले चाहिँ राम्रो पठाइदिनुहोस् डिटेल। म त्यो अनुसार लेखेर भोलि शिलालेखमा गर्नेछु। यति भन्दै म यो चाहिँ उहाँलाई दिँदै हजुर एक दुई शब्द बोलिदिनुहुन्छ कि?
हजुर हस् हजुर, म छोटोमा हजुर। अब धरान नगरपालिकाका के अरे नगर प्रमुखज्यू लगायत सम्पूर्ण धरानले राम्रो धरान बनाउनुमा लागि पर्नुहुने सम्पूर्णमा चाहिँ एकै मुष्टमा सेवा नमस्कार भन्नु पऱ्यो। म चाहिँ आज दूत भएर आएको छु। के अरे धरान सेवा समाज युकेले आयोजना गरेको कार्यक्रममा हाम्रो नगर प्रमुखज्यू चाहिँ उहाँ भिजिटमा आउनुभएको थियो। त्यसको कार्यक्रममा चाहिँ सबैभन्दा पहिला फर्स्ट सुरुवात चाहिँ हाम्रो फोक्सटनबाट भएको थियो। अनि त्यति बेला यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि प्रतिबद्धता जाहेर गर्नुभएको चाहिँ मेरो बहिनी ज्वाइँ हो, दीर्घराज राई र कोपिला बहिनी कोपिला राई हो। अनि उहाँहरूको पुरानो ठेगाना चाहिँ खोटाङ बुइपा हो र हाल चाहिँ अहिले फोक्सटनमा बस्नुभएछ। र उहाँहरूले चाहिँ त्यो विश्वास गरेर मलाई चाहिँ लगेर बुझाइदिनुहोस् न दाइ भनेर भन्नुभएको थियो। र भनाइ छ अब कति कुराहरूमा जोकहरूमा पनि कति प्रतिशत चाहिँ सत्य हुन्छ अरे क्या। त्यो भएर उहाँहरूले चाहिँ जोक गर्दै गर्दै दाइ त्यहाँ पक्का मिडियाको साथमा बुझाइदिनुहोस् अनि लिङ्क मलाई पठाइदिनुहोस्, नत्र भए तपाईँले खानुहुन्छ कि भनेर पनि भनेको थियो। त्यो भएर अहिले मिडियाकै अगाडि हाम्रो दीर्घराज ज्वाइँ र कोपिला बहिनीले चाहिँ प्रमाणसहित तपाईँहरूको पैसा चाहिँ एकदम राम्रो तरिकाले हस्तान्तरण गरिसकेको छु। र धरानले चाहिँ अब राम्रो बनाउनु, धरान राम्रो भएपछि धरान पनि एउटा देशभित्र परेको हुनाले देश राम्रो गर्नुको लागि तपाईँहरू सम्पूर्ण टिम लागि पर्नु भएको छ र हामी सबै लागि परिरहेछौँ। र विशेष गरी यो सुम्निमा पारुहाङको अब प्रतिमा निर्माण अब चाँडै सुरुवात हुन्छ होला। सुरुवात भइसकेपछि जब प्रतिमाको चाहिँ निर्माण कार्य सुरु हुन थाल्छ त्यहाँदेखि पनि अझै हाम्रो दाताहरूले चाहिँ मन खोलेर अझै सहयोग गर्नुहुन्छ होला भन्ने मेरो चाहिँ आशा छ र हामी अपेक्षा गर्छौँ। म पनि के अरे सुम्निमा पारुहाङको निर्माण के अरे प्रतिमाको निर्माण सुरु भएपछि, प्रतिमा निर्माण सुरु भएपछि मैले पनि केही रकम फेरि थप्नेछु। त्यही बाचा गर्दै यति नै भन्न चाहेँ। हजुर, धन्यवाद हजुर, thank you.
उहाँ बाजे पनि बोल्नुहुन्छ।
म त के भन्नु भन्नु त सबैको यही छ। तर पनि यहाँ उपस्थित सबै हाम्रो मेयर साहब और यहाँको सबै उपस्थित दाजुबहिनी दिदीबहिनीहरू सबै पत्रकार मित्रहरू सबैसँग मेरो नमस्कार। विशेष हाम्रो के छ भने यो हाम्रो युके टक्का परिवारले यो सुम्जिया पारुहाङको यस के अरे निर्माण गर्दाखेरि उहाँले अलिकति सहयोग जे होस् पठाइदिनु भएको छ। त्यही जम्मा गर्नुको लागि म यहाँ आएको। हिजो पनि आएँ, अस्ति पनि धेरैपल्ट, अनि धेरै मैले पनि गरेँ। यो अरूभन्दा पनि यहाँ अलिकति सेटिङ गर्ने मिलाउने बेला भयो। आउनु हाम्रो पनि काम विशेष हुन्छ, काम अब घरिघरि कहाँ जाने कहाँ भयो हतार हुन्छ। यहाँ अहिले मेरो त्यहाँ रुइराखेको होला, कति घर ताला लागेको छ, यस्तै हुन्छ। त्यसले गर्दा टाइममा चाहिँ ठ्याक्कै दिनु पऱ्यो लिनु पऱ्यो गर्नु होस् त राम्रो। म दुई तिनपल्ट आइसकेँ यहाँ, पहिला पनि म आएको हो, अहिले पनि आइराखेकै छु, फेरि पनि आउनु सक्छु। तर म यसो विचार गरेँ, अघि मैले यहाँ एकपल्ट भनी पनि हालेँ के अरे यस्तो पारामा चाहिँ पैसा बुझाउनु चाहिँ लागि चाहिँ आइँदैन है पनि भने मैले, आइँदैन। तर तपाईँ सही ठाउँमा बसिदिएर सही जग्गामा होस् भने हामी पक्का दिन्छौँ भन्ने कुरामा यो कुरो पनि राखेँ। र योभन्दा पनि हाम्रो धरान उपमहानगरपालिका महानगरपालिका मेयर हर्का साम्पाङज्यूले जो उहाँले सपना अथवा इरादा इच्छा यो सुम्जिया पारुहाङको मन्दिर या मूर्तिको निर्माणको लागि उहाँले जो सपना देख्नुभएको छ, उहाँको सपना हाम्रो सुम्जिमा पारुहाङले पुरा गरिदिनुहुन्छ भने हामी यही आशा गर्छ अनि गर्छ पनि। किनभने सुम्जिमा पारुहाङ हामीले उहाँ पनि एउटा हाम्रो भगवान नै हो, भगवान नै मानिरहेको छ। सुम्जिमा पारुहाङ भन्नु र शिव पार्वती भन्नु एउटै हो, तर यहाँ नाम मात्रै अलिकति फरक पर्यो। तर यहाँ हामीले सोच्छौँ, तर हाम्रो यो राईहरूको लागि हाम्रो मेयर साहबले यहाँ सुम्जिया पारुहाङको निर्माण गर्नु हुँदैछ। उहाँको जो सपना छ उहाँलाई जे जस्तो सुम्जिया पारुहाङले चाहन्छ उहाँले पक्कै पनि सहयोग मद्दत गर्छ। अनि यहाँ जति पनि हाम्रो राई मात्रै नभएर अरू जातहरूले अरू साथीभाइहरूले पनि हामीलाई सहयोग मद्दत गरिदिनु भएको होला। र सबैसँग हामी सहयोग साथ सहयोग पाएर मात्रै एक्लैले यो के अरे एक्लै यो अनुभव गर्नु सकिँदैन। तर यो सबै मिल्यो भने हामीले केही पनि गर्नु सक्छ। र हाम्रो एउटा सोचाइ पनि छ, उहाँले जो हाम्रो लागि के अरे राईको लागि मात्रै होइन, यो सबै हामी जति पनि हामी जात जातिहरू छौँ सबैको लागि यो सुम्जिया पारुहाङको लागि यो निर्माण गर्नु एकदमै राम्रो कुरो, एकदमै ठुलो कुरो। यो सबैले सोच्नु त सोचिन्छ होला, तर गर्नु सक्ने सम्भावना हुँदैन हाम्रो। तर सबैको साथ सहयोगले गर्दाखेरि उहाँले जो अहिले गर्नुहुँदैछ, पैसा रकमहरू पनि अहिले उठिराखेको छ। अब त्यसले गर्दाखेरि उहाँले पक्कै पनि यो पुरा गर्नुहुन्छ भन्ने मेरो यति भन्दै मेरो दुई शब्द पुरा गर्दैछु। धन्यवाद। जय के अरे सुम्जिया पारुहाङ।
सिंहक मिना सिंहक बहिनी
भन्छु नि एकछिन पछाडि कहाँ आउँ, यहीँबाट हुन्छ होला नि।
समर्थन त गर्नु
मामाले अघि गर्नुभयो सहयोग लिने बेलामा चाहिँ सहज वातावरण बनाइदिनुहोस् है भनेर उहाँ मामाले भन्नुभयो। सेवारो सबैजनालाई। म चाहिँ अलिकति स्वास्थ्य बिग्रेर यो 4 दिन अगाडि नै आएको यो युएस डलर चाहिँ 24 घन्टा नलगाइकन चाहिँ यो सहयोगहरू चाहिँ ट्रान्सफर गरिहालौँ भन्ने लाग्छ, तर चिसोले गर्दाखेरि अलिकति घाँटी पनि दुखेको, त्यसको लागि दाताज्यूलाई विशेष गरी सरी भन्न चाहन्छु म। 4 दिन अगाडि चाहिँ एकजना विद्यार्थी हुनुहुँदो रहेछ, मेयर हर्क साम्पाङको विद्यार्थी। मेयर साहब चाहिँ मेयर मात्र नभएर पहिला गुरु पनि हुनुहुन्थ्यो भन्ने कुरा हामीलाई चाहिँ थाहा थियो होइन। विद्यार्थीहरूले पनि अहिलेसम्म
अब सबैलाई थाहा हुने भयो नि।
सरी है, यो घाँटी यस्तो खुलाउनै पर्ने भइरहेछ कि। विद्यार्थीहरू संसारभरि छरेर रहेका रहेछन् होइन। त्यसमध्येमा प्रेम राई हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ प्रेम राई चाहिँ विद्यार्थी हुनुहुँदो रहेछ मेयर साहबको। धेरै धेरै कुराहरू गरेर जानुभयो उहाँले होइन। उहाँले चाहिँ सुम्निमा पारुहाङ निर्माण सहयोग पितृहरूको स्मृतिमा भन्नुभएको छ। स्वर्गीय बाजे असारमान राई, स्वर्गीय आप्पा कर्णबहादुर राई, स्वर्गीय सहयोग गर्ने मानबहादुर राई, प्रेम कुमार राई र दुर्गा प्रसाद राई भन्नुभएको छ। प्रेम राई चाहिँ जो विद्यार्थी हुनुहुन्थ्यो र तिनजनाको नामबाट चाहिँ उहाँहरूले यो युएस डलर $1000 भनेर चाहिँ मेरो गुरुको सपना साकार पार्नको लागि पुर्याइदिनु है मिना दिदी भन्दै हुनुहुन्थ्यो। त्यो दिन पनि म बिरामी नै थिएँ, बिरामीभन्दा साह्रो चाहिँ होइन, यस्तै चिसो के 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 भइरहन्छ होइन। अनि उहाँहरूको ठेगाना खोटेहाङ 1, लिकुवा पोखरी, पितलाम, हाल काठमाडौँ, बुढानीलकण्ठ 4, पासीकोट भनेर भन्नुभएको छ। उहाँहरूको ठेगाना चाहिँ उहाँहरूले भाइहरूले चाहिँ धेरै प्रगति गर्नुभएको रहेछ। अनि युएसमा चाहिँ ठुलो टिम छ अरे उहाँहरूको, कुन वेबाट चाहिँ हामीले मेयर साहबलाई सहयोग गर्ने भनेर सोधिराख्नु भएको थियो। अब चाहिँ सजिलो वे चाहिँ म पनि छु भनेर भनेको छु उहाँहरूलाई। यो युएस डलर चाहिँ 1000 छ, त्यो दिन कन्भर्ट गर्दा चाहिँ 1,36,000 भएको थियो, तर डलर चाहिँ तलमाथि हुन्छ, 1,50,000 पनि हुनसक्छ होइन। त्यसैले हामीले ठ्याक्कै यो अहिले भन्दा पनि यो कन्भर्ट गरेर भोलि पनि भन्छौँ, तर अहिले हिसाबमा चाहिँ हामी 1000 युएस डलर राख्छौँ। प्रेम राई एकदमै धेरै मेयर साहबलाई सम्झिराख्नु भएको थियो, बिहान चाहिँ भेटेर पनि जानुभएको अरे। यो युएस डलर मामालाई मैले आदरणीय मामा दत्त मामालाई हस्तान्तरण गरेँ। बिस्तारो यो साट्दैन रहेछ पुरानो भएपछि कि डरै लागि लागि छोइरहेको छु
ठिकै नहुनु, साटिएन भने म साटेर लान्छु।
गनेर लिनु है, फेरि धेरै छ कि बा।
हो ल। अनि के अरे फोहोर लाग्छ भनेर म चाहिँ छुनु पनि डर डर, पुरानो पैसा साट्दैन साट्दैन भन्नुहुन्छ, त्यसैले होसियार भएको हो। धेरै धेरै आभार व्यक्त गर्दछौँ प्रेम भाइ र तपाईँको सम्पूर्ण परिवारप्रति, जो पितृहरूको नाममा तपाईँले यति धेरै सहयोग गुरुको सपनासँगै साकार पार्न र आफ्नो पनि सपना साकार हुनेछ तपाईँहरूको र हाम्रो पनि। जो दिवंगत भइसक्नु भएको छ उहाँहरू सबैप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै, मलाई पनि यहाँ खोकी लागेर धेरै बोल्न पनि भइरहेको छैन। हामीले त्यो दिन धेरै कुराकानी गरिसकेका छौँ। अब कोही दाताहरू जोडिन चाहनुहुन्छ भने मिना सिंह 98 41 433 135 भन्ने सम्पर्क नम्बर पनि दिएको छु मैले। र त्यही सम्पर्क नम्बरमा चाहिँ खाजा खाना भनेर अर्को एकजना दाइले पनि राति मेरो अकाउन्टमा चाहिँ पैसा हाल्नुभएको छ रुपियाँ 15,000, त्यो चाहिँ कमला लिम्बूलाई दिनु है भनेर भन्नुभएको छ। खानाको डिपार्टमा पनि उहाँहरूले चुज गर्नुहुन्छ, कहिले शिव बान्तावा भन्नुहुन्छ, कसैले कसैले समला भन्नुहुन्छ, कसैले कमला भन्नुहुन्छ। कमला लिम्बूलाई दिनु भनेर भन्नुभएको छ 15,000। सन्तोष वनेम हुनुहुन्छ आसफोर्ड केन्टबाट, उहाँ दाईलाई पनि आभार व्यक्त गर्दछौँ। अहिले सरी है, कति आएको खोकार पनि खोकारले बोल्नु नदिएर सरी। खानाको लागि पनि एकदमै चाहिएको जस्तो लाग्यो मलाई चाहिँ। खाना खाजाको लागि दिनैभरि ढुङ्गा फुटाएको फुटाइ गर्नुहुन्छ होइन, अनि त्यो गर्दाखेरि कमसेकम सामान्य खाना चाहिँ दिन पाइयोस् भन्ने पनि छ। धेरैजना अरूले पनि मलाई खाजा खानाको सहयोग ल्याउँछु भन्नुभएको छ, यति बेला चाहिँ ल्याउनुहोस् है भनेर चाहिँ अपिल पनि गर्न चाहन्छौँ।
सही कुरा।
धेरै चाहिएको छ खाना खाजाको लागि चाहिँ। र त्यो 15,000
तिमीले पनि देऊ क्या खाना खाजाको लागि।
अरू हजुरहरूले यहीँ ल अनि दिनैभरि ढुङ्गा फोर्नुहुन्छ।
तपाईँहरू बोल्नुहोस् क्या अरे, तिमीले पनि देऊ। ए हो,
त्यो साँच्चै श्रमदान गर्नेहरूलाई त म यसो हेर्छु कि यति गाह्रो काम लाग्छ, यति गाह्रो काम लाग्छ। त्यो श्रमदाता, ती श्रमदाताहरू सबै कालो न कालो भइसक्नु भएको छ क्या, अनुहारहरू पुरै कालो, हातहरू
कालो होइन, कालो होइन, खरिलो।
डढेर पुरा। तर कामहरू धेरै राम्रो भइरहेको छ, उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ। धरानको विकासले धेरै अगाडि गति लिइसकेको छ होइन। सबैप्रति हामी आभार व्यक्त गर्दछौँ र खाना र खाजाको लागि पनि विशेष अपिल गर्दछौँ। र प्रेम भाइ जो मेयर साहबको विद्यार्थी हुनुहुन्छ, तपाईँहरूको टिम पनि एकदमै चाहिँ स्ट्रङ बनेर आउनुहोस्। सुम्निमा र पारुहाङको प्रतिमा पनि चाँडै बनाउनु पर्छ भन्छौँ है हामी चाहिँ, किनभने यसो नै रोग लाग्छ, बिराम हुन्छ, नसकिएला भोलि गएर होइन।
अनि सहयोगी टिमहरू पनि दुख बिमार हुन्छ के हुन्छ कता हुन्छ, चाँडोभन्दा चाँडो बनाउनु पाइयोस्।
बसौँ है,
सहयोग गर्ने दाताहरूले पनि अलिक चाँडो गरिदिनु होला, भोलि नभनिकन पर्सि नभनिकन।
यो सकिन्छ हाम्रो अनि ल
सबैजनालाई हामी हार्दिक अपिल गर्दै सेवारो धन्यवाद भन्न चाहन्छु।
यसमा म क्विक थपिहाल्नु पऱ्यो।
हवस्।
यहाँहरूले पनि अपिल गर्नुभयो अनि मैले सुनेको चाहिँ यो खाना खुवाउने खाजा खुवाउने मान्छे चाहिँ यस्तो क्यु भएर पाएको छैन अरे भनेर सुनेँ। ल यसैमा म पनि ए हो, यो उहाँहरूले 15,000 कहाँ युएस बस्ने भन्नुभयो होइन?
त्यो चाहिँ पहिला, त्यो चाहिँ पहिलाको दामा
होइन, त्यो 15,000 चाहिँ युके आसकोट केन सन्तोष मनेम
ए हजुर, मैले पनि यसैमा फेरि 15,000 थपिदिएर त्यो भयो भने चाहिँ यसो चिउराहरू हुन्छ, तर पैसा अहिले मसँग छैन, माथि कोठामा छ।
लो
यहाँ समला बहिनी या मिना बहिनीलाई म हस्तान्तरण गर्छु, तर अहिले घोषणा चाहिँ गरिदिएँ 15,000 मेरो तर्फबाट नै सबै हाम्रो
भइहाल्छ हुन्छ।
श्रमदातालाई।
श्रमदाताहरूलाई खाजा खुवाउनको लागि मैले पनि 15,000 मेरो बुढिया र मेरो तर्फबाट म अहिले गर्छु है।
श्रमदाता
हजुर हस्, धन्यवाद।
गीता राई र परिवारको तर्फबाट पनि श्रमदाताहरूलाई खानाको लागि चाहिँ खाना चाहिँ एकदमै आवश्यक छ है।
हजुर गीता राई, हजुर
फेरि पनि भने मैले खाना खाजा होइन बासी बल्छ भन्छ नि, काम गर्दा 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 एक छाक खाना चाहिँ
कोही
छ नि हो।
जो प्रत्यक्ष रूपमा सहयोग गर्न उपस्थित हुन सक्नुहुन्न, टाढा हुनुहुन्छ, उहाँहरूले आर्थिक सहयोग गर्नुहोस् होइन।
कता जानुहुन्छ अब? ल तपाईँहरू पनि आउनुहोस् यहाँ उभिनुहोस्।
र प्रत्यक्ष रूपमा सहभागी भएर श्रमदान गर्ने अनि मिडियाको प्रेस जस्तै हामी त प्रत्यक्ष रूपमा छँदैछौँ र प्रत्यक्ष रूपमा बसेर म सहयोग गर्न सकेको छैन, मेरो तर्फबाट चाहिँ यति चाहिँ गर्छु नि त भन्नेहरूले नै हो सहयोग गर्ने भनेको। जसको यहाँ उपस्थिति छैन तर मन चाहिँ दिने छ भने यहाँहरूले चाहिँ यति बेला खाजा खाना हरेक अभियानमा सकेको सहयोग गर्ने हो।
या